हेलो साथीहरू, स्वागत छ तपाईहरुलाई मेरो युट्युब च्यानल सुभाष एसबी एजुकेसनमा। आज म क्लास 7 को च्याप्टर 9 को एक्सर्साइज 9.3 को सम्पूर्ण प्रब्लम्सहरूको सोलुसन लिएर उपस्थित भइसकेको छु। यहाँ हेर्नुहोस् त, अभ्यास 9.3 को 1 नम्बरमा के भनिएको छ, तल दिएका ठोस वस्तुको आयतन पत्ता लगाउनुहोस्। यहाँ ठोस वस्तुहरूको चित्र दिएको छ, यहाँ लम्बाइ, चौडाइ र उचाइ पनि दिएको छ। अब यहाँ के गर्नु पर्यो त, यसको आयतन पत्ता लगाउनु पर्यो। अब यहाँ हेर्नुहोस् त, 1 नम्बरको म सोलुसन गरिदिएको छु। यहाँ हेर्नुहोस् त, कार्टुनको लम्बाइ एल बराबर कति दिएको छ हाम्रो, एल लम्बाइ दिएको छ 16 सेन्टिमिटर। अब कार्टुनको चौडाइ बी कति दिएको छ हाम्रो, चौडाइ 6 सेन्टिमिटर हैन, यहाँ छ 6 सेन्टिमिटर। कार्टुनको उचाइ हाइट कति दिएको छ तपाईको 5 सेन्टिमिटर। अब कार्टुनको आयतन पत्ता लगाउनु पर्यो। अब सूत्र अनुसार हामीलाई सूत्र थाहा छ, सूत्र के हुन्छ त, षड्मुखाको आयतन निकाल्ने। षड्मुखा भनेको लम्बाइ, चौडाइ र उचाइ यदि फरक फरक छ भने त्यसलाई के भन्ने त, षड्मुखा भन्ने। र सबै चारैतिर बराबर छ, लम्बाइ, चौडाइ र उचाइ सबै बराबर छ भने त्यो नै घन हुन्छ। अब हेर्नुहोस् त, सूत्र अनुसार षड्मुखाको आयतन के हुन्छ त, भी बराबर L into B into H, लम्बाइ गुणे चौडाइ गुणे उचाइ, तिनटैलाई के गर्नु पर्यो त, मल्टिप्लाई गरिदिनु पर्यो। अब लेन्थ कति दिएको छ 16 सेन्टिमिटर, ब्रेथ कति दिएको छ 6 सेन्टिमिटर र हाइट कति दिएको छ 5 सेन्टिमिटर। तिनटैलाई मल्टिप्लाई गरेर कति आयो त 480। र सेन्टिमिटर कतिवटा छ 3वटा, र सेन्टिमिटर 3वटा छ, त्यही भएर के लेखिदिने त सेन्टिमिटर क्युब। अब 480 सेन्टिमिटर क्युब के भयो त हाम्रो एन्सर भयो। त्यसै गरी यहाँ एउटा दिएको छ सलाईको बट्टा छ। अब यहाँ हेर्नु, सलाईको लम्बाइ दिएको छ कति, सलाईको लम्बाइ लेन्थ 5 सेन्टिमिटर, सलाईको चौडाइ कति दिएको छ 3.5 सेन्टिमिटर, तपाईको यो चौडाइ 3.5 सेन्टिमिटर र सलाईको उचाइ हाइट कति छ तपाईको 1.5 सेन्टिमिटर। अब सलाईको आयतन यहाँ पनि पत्ता लगाउनु पर्यो। अब सलाई पनि लम्बाइ, चौडाइ र उचाइ के छ फरक फरक छ। अब लम्बाइ, चौडाइ, उचाइ फरक फरक छ भने के को सूत्र लाउने त, षड्मुखाको सूत्र लाउने। अब सूत्र अनुसार षड्मुखाको आयतन निकाल्ने सूत्र के हुन्छ, षड्मुखा भनेको क्युबाइड, इङ्ग्लिसमा यसलाई भन्नु पर्दाखेरि के त यो क्युबाइडको volume, volume of cuboid equals to कति फर्मुला हुन्छ हाम्रो L into B into H। अब यहाँबाट माथिबाट सबैको भ्यालु लेखिदिनु, एल कति छ 5 सेन्टिमिटर, बी कति छ 3.5 सेन्टिमिटर र हाइट कति छ 1.5 सेन्टिमिटर। सबैलाई मल्टिप्लाई गर्दा कति आयो त 26.25 सेन्टिमिटर पनि कतिवटा 3वटा सेन्टिमिटर क्युब। एन्सर हाम्रो भयो कति 26.25 सेन्टिमिटर क्युब। त्यसै गरी क्वेसन नम्बर 2 मा भनिएको छ तल दिएका ठोस वस्तुहरूमा थाहा नभएको किनारा पत्ता लगाउनुहोस्। यहाँ लम्बाइ 10 सेन्टिमिटर, चौडाइ 5 सेन्टिमिटर र एच हामीलाई पत्ता लगाउनु पर्यो, हाइट कति छ पत्ता लगाउनु पर्यो। अर्को के दिएको छ त हामीलाई भोल्युम आयतन दिएको छ 450 सेन्टिमिटर क्युब। त्यसै गरी अब यहाँ यो षड्मुखा हो, लम्बाइ, चौडाइ र उचाइ फरक फरक छ, यसको सबै बराबर छ त यो के हो क्युब हो हैन, घन हो। अब घनको भोल्युम दिएको छ, भुजाको पत्ता, एउटा भुजा पत्ता लगाउनु पर्यो, एउटा किनारा भनेको एउटा भुजा पत्ता लगाउनु पर्यो, साइड से एउटा पत्ता लगाउनु पर्यो। अब हेर्नुहोस् त क र ख को सोलुसन गर्दैछु म। कमा हेर्नुहोस्, टुको कमा यहाँ के छ यो षड्मुखा हो, त्यही भएर मैले लेखिदिएँ षड्मुखाको आयतन, षड्मुखाको आयतन भी बराबर कति दिएको छ 450 सेन्टिमिटर क्युब दिएको छ। त्यसै गरी षड्मुखाको लम्बाइ पनि दिएको छ 10 सेन्टिमिटर, षड्मुखाको चौडाइ पनि बी बराबर दिएको छ 5 सेन्टिमिटर। अब षड्मुखाको उचाइ कति भयो त हैन हामीले पत्ता लगाउनु पर्यो। अब सूत्र अनुसार षड्मुखाको आयतन भी निकाल्ने फर्मुला के हुन्छ L into B into H। अब षड्मुखाको आयतन बराबर यहाँ L into B into H लेख्न सकिन्छ, इक्वल्स टु भी। मैले के गरेँ L into B into H यता ल्याइदिएँ, यो षड्मुखाको आयतन भीलाई यता लेखिदिएँ। अब एल भनेको कति छ माथिबाट लेख्ने 10 सेन्टिमिटर, बी कति छ 5 सेन्टिमिटर। अब एच हामीलाई थाहा छैन, फाइन्ड आउट गर्नुपर्ने छ, एच छोडिदिने। अब बराबर हामीलाई आयतन माथि दिइसकेको छ कति छ 450 सेन्टिमिटर क्युब। अब यो दुइटैलाई मल्टिप्लाई गर्दा कति आउँछ 10 5 जा 50 सेन्टिमिटर स्क्वायर, दुईटा सेन्टिमिटर स्क्वायर इन्टु एच हामीलाई थाहा छैन बराबर 450 सेन्टिमिटर क्युब। अब हामीलाई चाहियो के को भ्यालु, एच को भ्यालु। अब एच छोडिदिने यता, 50 सेन्टिमिटरलाई उता लग्ने, यहाँ के छ मल्टिप्लाई, मल्टिप्लाईमा छ इक्वल्स टुको उतापट्टि लग्नुहुन्छ के हुन्छ डिभाइडमा जान्छ। अब 50ले डिभाइड गर्नु पर्यो, माथि यहाँ सेन्टिमिटर कति छ, यहाँ 3वटा सेन्टिमिटर छ सेन्टिमिटर क्युब, तल कति छ सेन्टिमिटर स्क्वायर। अब दुईटा काटियो यहाँबाट, बाँकी माथि एउटा मात्रै भयो। अब एच बराबर कति त 450बाट यदि 50ले डिभाइड गर्नुहुन्छ 450लाई कति आयो 9 सेन्टिमिटर आयो। 5 9 जा 45, 0 0 काटियो, एच कति आयो 9। अब एउटा सेन्टिमिटर बाँकी छ त 9 सेन्टिमिटर। यो सेन्टिमिटरहरू यहाँ नलेख्दा हिसाब गरेर पछि पनि लेख्दा हुन्छ। उचाइको एकाइ के हुनु पर्यो त, लम्बाइको एकाइ के हुन्छ एउटै सेन्टिमिटर, यदि एरिया छ भने सेन्टिमिटर स्क्वायर।
आयतन निकाल्न भनेको छ भने सेन्टिमिटर क्युब हैन, यस हामीलाई केमा आउँछ त सेन्टिमिटरमा आउँछ। लास्टमा यहाँ सेन्टिमिटर लेखिदिँदा पनि हुन्छ, नत्र यसरी गर्दा पनि हुन्छ। अब के लेखिदिने त? अतः षड्मुखाको उचाइ एच बराबर कति आयो त? 9 centimetre answer. त्यसै गरी 2 नम्बरको ख नम्बरमा के छ त? घन दिएको छ हैन। अब घनको आयतन, क्युबको आयतन, volume of cube equals to के यहाँ दिएको छ 343 सेन्टिमिटर क्युब, यहीँ दिएको छ हाम्रो क्वेसनमा। अब घनको किनारा ए बराबर फाइन्ड आउट गर्नु पर्यो हैन। यहाँ अब लेन्थ, ब्रेथ, हाइट सबै बराबर हुन्छ, त्यही भएर के गर्ने त? ए मानिदिने किनारालाई। अब सबै बराबर नै हुन्छ, जतिवटा आउँछ त्यो सबै बराबर नै हुन्छ। अब घनको आयतन भी इक्वल्स टु फर्मुला के हुन्छ? ए क्युब हैन, एलाई क्युब गर्नु पर्यो। अब यो ए क्युब म यता लेखिदिएँ, भीलाई यता लेखिदिएँ हैन। ए क्युब बराबर भी, भी बराबर ए क्युब, त ए क्युब बराबर पनि भी हुन्छ। अब ए क्युब बराबर भी, अब ए क्युब भीको भ्यालु माथिबाट लेखिदिने 343। अब यहाँ के गर्नु पर्यो त हामीलाई? ए क्युब, यहाँ क्युब छुट्याएको छ हेर्नुहोस्, यहाँ क्युब ए क्युब बराबर कति भयो त? 343लाई 7 को क्युब लेख्न सकिन्छ। 7 इन्टु 7 इन्टु 7 गर्दा तिनवटा 7लाई मल्टिप्लाई गर्दा कति आउँछ? 343। अब यो ए क्युब क्युब माथिको काटिन्छ, बाँकी के ए बराबर 7 सेन्टिमिटर। यसलाई तपाईँहरू रुटमा राखेर गर्दा पनि हुन्छ, ए मात्रै राख्ने, क्युब रुटमा राखिदिने, क्युब रुटभित्र राख्दा कति हुन्छ? 7 को क्युब आउँछ अनि रुट हटाउँदा क्युब र रुट हट्छ अनि बाँकी कति हुन्छ? यस 7 नै आउँछ। त्यही भएर क्युबमा राखेर गर्दा पनि भयो, यसरी काटेर गर्दा पनि भयो। अब घनको किनारा ए बराबर कति आयो त? 7 सेन्टिमिटर आयो। यही भयो हाम्रो एन्सर। यहाँ बुकमा तपाईँको 2 नम्बर सेम दुईचोटि छापिएको छ हैन, दुईचोटि छ। अब मैले एकचोटि गरिदिएको छु, सेम छ। यहाँ 2 नम्बर 2 नम्बर दुईचोटि भएको छ। अब 3 नम्बर गर्दैछु। त्यसै गरी क्वेसन नम्बर 3 मा दिएको छ, एउटा कोठाको लम्बाइ 5 मिटर, चौडाइ 4 मिटर र उचाइ 3 मिटर। लम्बाइ, चौडाइ र उचाइ तिनटै दिएको छ। उक्त कोठाको आयतन कति हुन्छ पत्ता लगाउनुहोस्। अब के पत्ता लगाउनु पर्यो? आयतन, volume of cuboid. Volume of cuboid षड्मुखा छ। किन षड्मुखा छ भने लम्बाइ, चौडाइ र उचाइ के छ? फरक फरक छ। अब लम्बाइ, चौडाइ, उचाइ फरक फरक भयो भने के बुझ्नु पर्यो त? हाम्रो यो षड्मुखा छ हैन, क्युबाइड छ। क्युबमा के हुन्छ? सबै बराबर हुन्छ। अब षड्मुखाको आयतन पत्ता लगाउनु पर्यो। अब षड्मुखा कोठाको आयतन भी इक्वल्स टु फर्मुला के हुन्छ? L into B into H। अब के गर्ने त? तिनटैलाई मल्टिप्लाई गरिदिने। मल्टिप्लाई गरेर कति आयो? 5 4 जा 20 र 3 23 जा 60। एम कतिवटा छ? तिनवटा छ, मिटर क्युब। अब एन्सरमा के लेख्ने त? 60 metre cube. त्यसै गरी क्वेसन नम्बर 4, एउटा बैठक कोठाको लम्बाइ यसको उचाइको दोब्बर छ। लम्बाइ के छ त? जति यसको उचाइ छ त्यसको दोब्बर छ र उक्त कोठाको चौडाइ 8 मिटर र आयतन 576 मिटर हैन, 576 मिटर क्युब भए कोठाको पुरा सतहको क्षेत्रफल पत्ता लगाउनुहोस्। हेर्नुहोस् त यहाँ के के दिएको छ। बैठक कोठाको उचाइ हामीलाई थाहा छैन हैन, यक्स मानिदिए, यक्स मिटर मानौ। अब बैठक कोठाको लम्बाइ यल के भनेको छ त? दोब्बर छ भन्नाले 2x हैन, 2x metre. अब बैठक कोठाको चौडाइ बी कति? माथि हाम्रो 8 मिटर दिएको छ। बैठक कोठाको आयतन भी इक्वल्स टु पनि दिएको छ 576 मिटर क्युब। अब सूत्र अनुसार षड्मुखाको आयतनको फर्मुला के त? L into B into H। अब भी इक्वल्स टु दिएको छ हाम्रो 576, 576 इक्वल्स टु अब एल कति त? 2x। हेर्नु यहाँ माथि हामीले आफै निकालेको 2x दोब्बर भनेको छ, एक्स माने उचाइ, यो 2x छ त लम्बाइ कति? 2x। B कति? 8 मिटर दिएकै छ, इन्टु हाइट कति मानेको छौँ? एक्स। अब के गर्ने त? यहाँ मल्टिप्लाई गर्ने तिनटैलाई, यो जस्तोको त्यस्तै। अब यो सबैलाई मल्टिप्लाई गर्दा के हुन्छ? 8 2 जा 16 र एक्स कतिवटा? दुईवटा एक्स स्क्वायर। अब तपाईँलाई मैले के गरेको छु, यो 16 एक्स स्क्वायरलाई यतापट्टि, 576लाई यतापट्टि लेखेको छु। अब के गर्ने त? हामीलाई चाहियो मात्रै एक्स स्क्वायर, एक्सको भ्यालु एक्स स्क्वायर यहाँ राख्दैछु, 16लाई उता लग्दैछु। इक्वल्स टुको जब उतापट्टि 16लाई लग्नुहुन्छ के हुन्छ? 16ले डिभाइडमा जान्छ, यो मल्टिप्लाईमा छ, यहाँ केमा जान्छ? डिभाइडमा जान्छ। 576लाई 16ले डिभाइड गर्दा कति आयो? 36, 36 आयो। अब एक्सको भ्यालु रुट राखेर पनि निकाल्न सक्यो स्क्वायर रुटमा, नत्र के गर्ने त? एक्स स्क्वायर भन्नाले 36लाई कतिको स्क्वायर गर्न सकिन्छ? 6को स्क्वायर गर्न सकिन्छ। अब यो दुईतिर स्क्वायर स्क्वायर काटिन्छ, एक्स बराबर कति त? 6 बाँकी। अब त्यही भएर एक्स बराबर 6 मिटर हैन। एक्स के मानेको छौँ हामी? उचाइ। त उचाइको के भयो हाम्रो? 6 मिटर भयो। त्यसै गरी अब लम्बाइ कति त? दोब्बर भनेको छ, 6 मिटरको दोब्बर 2x हैन, हामी यहाँ माथि मानेको छौँ 2x। त अब 2को ठाउँमा 2 नै इन्टु एक्स कति आयो त हाम्रो? 6 मिटर। त 6ले मल्टिप्लाई गरिदिन्छु, कति हुन्छ? 6 2 जा 12 मिटर। अब चौडाइ हामीलाई दिएकै छ 8 मिटर, लम्बाइ भयो 12 मिटर र उचाइ कति त? 6 मिटर हामीले माथि पत्ता लगाइसकेको छौँ। अब के फाइन्ड आउट गर्नु पर्यो त? षड्मुखाको पुरा सतहको क्षेत्रफल फाइन्ड आउट गर्नु पर्यो।
अब हेर्नु त, षड्मुखाको पुरा सतहको क्षेत्रफल फाइन्ड आउट गर्न कि षड्मुखाको पुरा सतहको क्षेत्रफल ए इक्वल्स टु what? अब सूत्र अनुसार षड्मुखाको पुरा सतहको क्षेत्रफलको फर्मुला के हुन्छ? A equals to 2 into LB plus BH plus LH। फर्मुलाहरू सबै रट्नु पर्यो, सबै थाहा हुनु पर्यो। अब हेर्नुहोस् त, यहाँ टूको ठाउँमा टू नै, एलको ठाउँमा के गर्ने त? माथिबाट भ्यालु राख्ने। एल कति छ? 12 छ, इन्टु बी 8 छ, फेरि प्लस फेरि बिएचको भ्यालु राख्ने, प्लस फेरि एलएचको भ्यालु राख्ने। हामीलाई एल, बी र एच सबैको भ्यालु पत्ता लागिसकेको छ। अब के गर्ने त? यो सबै 12 8 जा 96 प्लस 8 6 जा 48 प्लस 12 6 जा 72। अब के गर्ने त? सबैलाई जोडिदिने। सबैलाई जोडेर कति आयो त? 216। अब यो 216लाई टूले मल्टिप्लाई गर्दा कति आयो? 432 meter square। Area जहिले पनि केमा हुन्छ? स्क्वायरमा आउँछ। अत बैठक कोठाको लम्बाइ कति आयो त? हाम्रो पहिले फाइन्ड आउट गरेको छौँ 12 मिटर। बैठक कोठाको उचाइ यक्स जुन हाम्रो भ्यालु आएको थियो 6 मिटर। बैठक कोठाको पुरा सतहको क्षेत्रफल कति आयो त? अहिले नै भर्खर निकालेको 432 meter square। यही भयो हाम्रो एन्सर। त्यसै गरी क्वेसन नम्बर 5मा भनिएको छ, एउटा डाइसको एउटा किनाराको लम्बाइ 9 सेन्टिमिटर छ, उक्त डाइसको आयतन पत्ता लगाउनुहोस्। अब डाइस के हुन्छ त? क्युब हुन्छ, डाइस घन हुन्छ होइन, चारैतिर मिन्स सबै साइडहरू बराबर हुन्छ। अब डाइसको किनाराको लम्बाइ एल इक्वल्स टु एल, डाइसको किनाराको लम्बाइ यहाँ तपाईँलाई एल पनि लेख्न सक्नुहुन्छ, ए पनि लेख्न हुन्छ, सबै भुजाहरू बराबर छ, त्यही भएर के गर्ने त? ए मानिदिने होइन। अब ए इक्वल्स टु 9 सेन्टिमिटर दिएको छ। डाइसको आयतन भी इक्वल्स टु फर्मुला के हुन्छ? सूत्र अनुसार भी इक्वल्स टु ए क्युब। यदि तपाईँ एल लेख्नुहुन्छ भने एल क्युब गरिदिनु, सबै साइडहरू बराबर हुन्छ, त्यही भएर अब एल लेख्दा लम्बाइ भयो, अब तर यसको लम्बाइ चौडाइ उचाइ सबै अब कुनलाई मान्ने त? सबै बराबर नै हुन्छ, त्यही भएर ए मानिन्छ। अब हेर्नुहोस् त, सूत्र अनुसार भी इक्वल्स टु के हुन्छ त फर्मुला? ए क्युब। अब ए कति छ हाम्रो? 9 सेन्टिमिटर। 9 सेन्टिमिटरको क्युब गर्दा कति हुन्छ? 9 क्युब भनेको 9लाई 3 पल्ट मल्टिप्लाई गरिदिनु पर्यो। 9 इन्टु 9 इन्टु 9 गर्दा कति आयो त? 729 meter square। Meter पनि सरी यहाँ मिटर होइन, माथि हाम्रो किनाराको लम्बाइ केमा दिएको छ? सेन्टिमिटरमा दिएको छ। सेन्टिमिटरमा दिएको छ भने सेन्टिमिटर नै लेख्ने, मिटरमा दिएको छ भने मिटर नै लेख्ने। यहाँ के गर्ने त? सिएम बनाइदिँदैछु ल, सिएम मिटर क्युब। अब हेर्नुहोस् त, अत उक्त डाइसको आयतन भी इक्वल्स टु के त? 729 मिटर क्युब होइन, सेन्टिमिटर क्युब बनाइदिने, सी लेखिदिने, सेन्टिमिटर क्युब, यहाँ पनि सेन्टिमिटर क्युब। हाम्रो क्वेसनमा जे दिएको हुन्छ त्यही लेख्नु पर्यो। त्यसै गरी क्वेसन नम्बर 6मा भनिएको छ, एउटा घनाकार बाकसको आयतन 512 सेन्टिमिटर क्युब छ, उक्त बाकसको पुरा सतहको क्षेत्रफल पत्ता लगाउनुहोस्। अब हेर्नुहोस् त, यहाँ घनाकार बाकसको आयतन दिएको छ 512 सेन्टिमिटर क्युब, उक्त बाकसको पुरा सतहको क्षेत्रफल पत्ता लगाउनु पर्यो। सूत्र अनुसार घनको आयतन volume of cube equals to के हुन्छ? ए क्युब। अब यहाँ भोल्युम दिएको छ हाम्रो 512 centimeter cube equals to A cube। अब यहाँ 512 भनेको 8 इन्टु 8 इन्टु 8, तिनवटा आठलाई मल्टिप्लाई गर्दा कति हुन्छ? 512 होइन, सेन्टिमिटर क्युब जस्ताको त्यस्तै राखिदिएको छु, इक्वल्स टु ए क्युब। अब हेर्नुहोस् त, यहाँ के छ त? 8 सेन्टिमिटरको होलको क्युब, सबैलाई मैले के गरेँ यहाँ ब्राकेटभित्र राखिदिने। यो सेन्टिमिटर अहिले नराखेर गर्दा पनि हुन्छ, तर मैले राखिदिएको छु, राखेर गर्दा पनि हुन्छ। अब हेर्नुहोस् त, यो के भयो त? 8 र यो सेन्टिमिटर होलको के भयो? Cube equals to A cube। अब यो क्युब क्युब काटिदिने, ए बराबर कति आयो हाम्रो? 8 सेन्टिमिटर आयो। त्यही भएर लेख्ने के त? ए बराबर 8 सेन्टिमिटर। मैले अब पहिले नै भनिसकेको छु, यसलाई क्युब रुटमा राखेर पनि गर्न सकिन्छ यहाँबाट, तर मैले यसरी नै गरिदिएको छु। अब हेर्नुहोस् त, पुरा सतहको क्षेत्रफल ए इक्वल्स टु अब फाइन्ड आउट गर्नुपर्ने छ। ए त हामीलाई थाहा भइसकेको छ। अब फर्मुला के हुन्छ त? पुरा सतहको क्षेत्रफल एरिया बराबर 6 ए स्क्वायर। अब 6को ठाउँमा 6 लेख्ने इन्टु ए स्क्वायर। अब ए कति छ त? 8 सेन्टिमिटर। 8 सेन्टिमिटरको स्क्वायर गर्ने, 8 सेन्टिमिटरको स्क्वायर गर्दा कति हुन्छ? 64 centimeter square। अब फेरि यसलाई के गर्नु पर्यो? 6ले मल्टिप्लाई गर्नु पर्यो। अब 6ले मल्टिप्लाई गर्दा आयो 384 सेन्टिमिटर स्क्वायर हाम्रो एन्सर भयो। त्यसै गरी 6को खमा एउटा घनाकार वस्तुको आयतन दिएको छ 125 सेन्टिमिटर क्युब छ, उक्त वस्तुको एउटा किनाराको लम्बाइ र पुरा सतहको क्षेत्रफल पत्ता लगाउनुहोस्। अब यहाँ पनि के गर्नु पर्यो त? एउटा पहिले लम्बाइ पत्ता लगाउनु पर्यो, त्यसपछि वा एउटा किनाराको साइड्सको नाप पत्ता लगाउनु पर्यो, अर्को के गर्नु पर्यो त? पुरा सतहको क्षेत्रफल पत्ता लगाउनु पर्यो। अब हेर्नुहोस् त, घनाकार वस्तुको आयतन दिएकै छ, उक्त वस्तुको लम्बाइ फाइन्ड आउट गर्नु पर्यो र उक्त वस्तुको पुरा सतहको क्षेत्रफल फाइन्ड आउट गर्नु पर्यो। अब हेर्नुहोस् त, घनाकार वस्तुको आयतन भी इक्वल्स टु फर्मुला के? 125 सेन्टिमिटर क्युब हैन, फर्मुला हैन, यहाँ हाम्रो माथि दिएकै छ 125 सेन्टिमिटर क्युब। अब यहाँ भी को फर्मुला के हुन्छ? ए क्युब हैन, घनाकार घनको क्युब घनको आयतन निकाल्ने फर्मुला के हुन्छ? ए क्युब हुन्छ। भन्नाले Volume of cube equals to A cube बराबर कति दिएको छ त? 125 centimeter cube। अब यो 125 भन्नाले 5को क्युब, 5 into 5 into 5 गर्दा कति आउँछ? 125। त्यही भएर 5 सेन्टिमिटरको होलको क्युब भयो। अब यहाँ के गर्ने त? यहाँ मैले रुट राखेर गरिदिएको छु। हेर्नुहोस्, मैले के भनेको थिएँ, रुट राखेर पनि गर्न सकिन्छ वा डाइरेक्ट यो काटेर पनि गर्न सकिन्छ, तर देखाउनलाई मैले के गरेँ, यसरी पनि गर्न सकिन्छ भनेर बुझ्नु तपाईँहरू। अब यहाँ ए मात्रै चाहियो हामीलाई। अब के गर्ने, थर्ड रुटभित्र राख्नु 5 सेन्टिमिटर क्युबलाई। अब यो थर्ड रुटभित्र राख्दा के हुन्छ, जब रुट हटाउनुहुन्छ यो पनि क्युबमा छ, यो पनि क्युबमा छ, दुइटै हट्छ। हाम्रो ए बराबर कति आयो त? 5 सेन्टिमिटर। वा यहीँतिर तपाईँहरू यो क्युब र यो क्युब काटिदिँदा ए बराबर कति? 5 सेन्टिमिटर त्यति नै आउँछ। त्यही भएर मैले त्यसरी नै गरिदिएको थिएँ। ए इक्वल्स टु कति आयो? 5 सेन्टिमिटर। भुजाको नाप भयो होइन, एउटा भुजाको वा लम्बाइ वा चौडाइ वा उचाइ कति छ त्यसको 5 सेन्टिमिटर छ सबै। अब हेर्नुहोस् त, अब पुरा सतहको क्षेत्रफल पत्ता लगाउनु पर्यो। पुरा सतहको क्षेत्रफल ए इक्वल्स टु फर्मुला के हुन्छ? 6 ए स्क्वायर। अब फेरि यहाँ के गर्ने, 6 इन्टु ए स्क्वायर भनेको 5को स्क्वायर। यहाँ सेन्टिमिटर राखेको छुइनँ, लास्टमा राखिदिन्छु एकैचोटि। 6 इन्टु 5को स्क्वायर भनेको 25, 25 इन्टु 6 बराबर कति आयो? 150। अब एरियामा के लेख्नुपर्छ? युनिट सेन्टिमिटर स्क्वायरमा होइन, सेन्टिमिटर स्क्वायर। यहाँ स्क्वायरमा छ, सेन्टिमिटर के हुन्छ? स्क्वायरमा हुन्छ। 150 centimeter square answer। त्यसै गरी क्वेसन नम्बर 7। क्वेसन नम्बर 7मा भनिएको छ लम्बाइ 4 सेन्टिमिटर, चौडाइ 2 सेन्टिमिटर र उचाइ 1 सेन्टिमिटर भएको एउटा षड्मुखाकार सुनको टुक्रालाई पगालेर घनाकार बनाइएको छ। एउटा के थियो त? षड्मुखाकार आकारको सुनको टुक्रा थियो, 4 सेन्टिमिटर लम्बाइ र 2 सेन्टिमिटर चौडाइ र 1 सेन्टिमिटर उचाइ भएको। अब यसलाई के बनाइएको छ? घनाकार बनाइएको छ। अब हेर्नुहोस् त क्वेसन क नम्बरमा के भनिएको छ, घनाकार सुनको टुक्राको आयतन पत्ता लगाउनुहोस्। अब घनाकार सुनको टुक्राको पत्ता लगाउनु पर्यो आयतन। त्यसको लागि के गर्ने त? हेर्नुहोस् त, दिएको षड्मुखाकार सुनको टुक्रा, पहिले षड्मुखाकार सुनको टुक्रा छ, लम्बाइ चौडाइ र उचाइ दिएको छ, के गर्ने त? त्यसको आयतन पत्ता लगाउने पहिले। अब आयतन कति हुन्छ त? आयतन मैले यसलाई षड्मुखाकार सुनको टुक्रालाई V1 मानिदिएको छु, अब अर्को घनाकारलाई V2 मानिदिएको छु। आयतन V1 भनेको आयतन 1, षड्मुखाकार आयतनको फर्मुला के छ त? L into B into H। अब यसलाई तिनटैलाई मल्टिप्लाई गर्नु पर्यो। तिनटालाई मल्टिप्लाई गरेर कति आयो? 4 2 जा 8 सेन्टिमिटर क्युब होइन। तिनटैको आयतनको के हुन्छ त? क्युबमा लेख्नुपर्छ। अब घनाकार सुनको टुक्राको आयतन के हुन्छ त? दुइटैको बराबर हुन्छ, किनभने लम्बाइ चौडाइ र उचाइ तिनटै पहिले यहाँ के थियो त? तिनटैलाई मल्टिप्लाई गरेर 8 सेन्टिमिटर आयो। अब यहाँ पनि V2 बराबर आयतन के हुन्छ त? दुइटैको बराबर हुन्छ, षड्मुखाकार भए पनि यो भए पनि, किनभने घनको पनि फर्मुला त्यही हुन्छ, L into B into H, तर सबै साइड्सहरू बराबर हुन्छ। त्यही भएर एकैचोटि के गरिदिन्छ त? एउटा ए मानिदिन्छ, एकैचोटि ए को क्युब गरिदिन्छ होइन। घनाकार सुनको टुक्राको आयतन V2 equals to कति आयो त? बराबर V1, दुइटैको आयतन बराबर हुन्छ, इक्वल्स टु 8 सेन्टिमिटर क्युब। अब त्यसै गरी ख नम्बरमा भनेको छ घनाकार सुनको टुक्राको पुरा सतहको क्षेत्रफल पत्ता लगाउनुहोस्। अब हामीलाई थाहा भइसकेको छ घनाकार सुनको टुक्राको किनाराको लम्बाइ कति छ त? ए को लागि अब पहिले ए पत्ता लगाउनु पर्यो होइन। घनाकार सुनको टुक्राको हामीलाई आयतन पत्ता छ, अब ए पत्ता लगाउनु पर्यो। अब घनाकारको V2 को आयतन बराबर इक्वल्स टु फर्मुला के हुन्छ? ए क्युब। अब ए क्युब भनेको यहाँ 8 छ, हामीलाई माथि आएको छ कति? 8 सेन्टिमिटर क्युब। दुइटै बराबर भएर हाम्रो यो आयतन जति छ त्यति नै यो आयतन छ। अब हेर्नुहोस् त आयतन 8 बराबर कति? ए क्युब, फर्मुला हुन्छ ए क्युब। अब यसलाई क्युबमा लग्नुहुन्छ भने के हुन्छ? 2 को पावर 3, 2 इन्टु 2 इन्टु 2 बराबर 8 आउँछ, इक्वल्स टु ए क्युब। अब यहाँ काटेर गर्दा पनि हुन्थ्यो, ए बराबर 2, मैले के गरेँ रुटमा राखेँ, ए इक्वल्स टु क्युब रुटभित्र के गर्ने त? यसलाई राखिदिएँ। पहिले यसलाई यता ल्याएको छु, 2 क्युबलाई यता ल्याइदिएको छु। अब यसलाई के गरेको छु? रुटभित्र राखिदिएको छु होइन। अब तपाईँले चाहिँ ए को भ्यालु रुट हटाइदिनुहुन्छ भने के यो क्युब पनि हट्छ, अनि ए इक्वल्स टु कति आयो? 2 सेन्टिमिटर। वा यहीँ काटिदिँदा पनि हुन्छ, ए बराबर 2 सेन्टिमिटर। अब हेर्नुहोस् त पुरा सतहको क्षेत्रफल एरिया इक्वल्स टु हामीलाई फाइन्ड आउट गर्नुपर्नेछ। यसको फर्मुला के हुन्छ? 6 ए स्क्वायर। अब 6 इन्टु ए कति छ? 2, त 2 को स्क्वायर, 2 को स्क्वायर भनेको 4, 4 इन्टु 6 24, एरियामा के हुन्छ त? सेन्टिमिटर स्क्वायर लेख्नै पर्यो। 24 सेन्टिमिटर स्क्वायर के भयो त? हाम्रो एन्सर भयो। त्यसै गरी क्वेसन नम्बर 8मा भनिएको छ लम्बाइ 32 सेन्टिमिटर, चौडाइ 16 सेन्टिमिटर र उचाइ 8 सेन्टिमिटर भएको दुधको भाँडा पूर्ण रूपले भरिएको छ हैन। 8 सेन्टिमिटर लम्बाइ भएको एउटा घनाकार भाँडाले कति पटक झिक्दा उक्त भाँडो खाली हुन्छ पत्ता लगाउनुहोस्। सबभन्दा पहिले के गर्नु पर्यो त? यो सुरुमा लम्बाइ चौडाइ र उचाइ फरक फरक छ, र सबभन्दा पहिले के लेख्ने त? लम्बाइ जति दिएको छ, चौडाइ उचाइ सबै लेखिदिने। त्यसपछि षड्मुखाकार हो यो, लम्बाइ चौडाइ र उचाइ फरक भयो भने षड्मुखाकार दुधको भाँडो हो, बुझ्नु पर्यो। षड्मुखाकार दुधको भाँडोको आयतन V1, यसलाई पनि मैले मानेको छु V1, किनभने पछि घनको पनि पत्ता लगाउन भनेको छ, त्यही भएर V2 मान्छु म घनकोलाई। षड्मुखाकार दुधको भाँडोको आयतन V1 equals to what, सूत्रअनुसार V1 equals to तिनटैलाई मल्टिप्लाई गर्नु पर्यो, L into B into H, तिनटैलाई मल्टिप्लाई गरेर कति आयो? 4096 सेन्टिमिटर क्युब। अब फेरि सेन्टिमिटर लम्बाइ भएको घनाकार भनेको छ हैन, 8 सेन्टिमिटर लम्बाइ भनेको 8 सेन्टिमिटर यहाँ दिएको छ, त्यही भएर के लेख्ने त? घनाकार भाँडोको आयतन V2 equals to कति छ फर्मुला? ए क्युब निकाल्ने हैन, 8 सेन्टिमिटरको क्युब गर्नु पर्यो। अब गर्दा कति भयो? 512 सेन्टिमिटर क्युब। अब के छ त? षड्मुखाकार दुधको भाँडो थियो, त्यो 4096 सेन्टिमिटर क्युबको आयतन थियो। अब घनाकार छ, त्यसको आयतन कति छ त? 512 सेन्टिमिटर स्क्वायर। हामीलाई के भनेको छ क्वेसनमा? कति पटक झिक्दा हैन त्यो खाली हुन्छ त? अब के गर्नु पर्यो? षड्मुखाकार भाँडोमा भएको दुध घनाकार भाँडोले निकाल्दा खाली हुन लाग्ने पटक निकालेको छु हैन, कति पटकमा भनेको छ, त्यही भएर मैले पटक लेखिदिएँ, यसलाई यन मानिदिएँ हैन। अब हेर्नुहोस् त के गर्नु पर्यो यसको लागि, यो ठुलो आयतन जुन आएको छ हाम्रो षड्मुखाकार भाँडोको, त्यसलाई डिभाइड गरिदिँदा यसले कति पटक झिकेको आउँछ, त्यही भएर के गर्ने? V1 divided by V2 गरिदिने। V1 जति आएको छ त्यसलाई V2 ले डिभाइड गरिदिँदा कति आउँछ त हाम्रो? 8 पटक आउँछ। यही भयो हाम्रो एन्सर। त्यसै गरी यहाँ क्वेसन नम्बर 9 मा दिएको छ, 9 को कमा एउटा गाउँमा पानीको लागि 64,000 लिटर पानी अटाउने षड्मुखाकार ट्याङ्कीको निर्माण गर्दा लम्बाइ 8 मिटर र चौडाइ 4 मिटर भएको कति गहिरो ट्याङ्की बनाउनु पर्ला पत्ता लगाउनुहोस्। यहाँ के दिएको छ हेर्नुहोस् त, षड्मुखाकार पानीको ट्याङ्कीको आयतन दिएको छ हाम्रो कति? 64,000 लिटर। अब यसलाई मिटर क्युबमा, आयतन भनेको मिटर क्युब, यहाँ लिटरमा दिएको छ, मिटर क्युबमा यसलाई लग्दैछु। 1 मिटर क्युब इक्वल्स टु 1000 लिटर हुन्छ, 1000 लिटर हुन्छ। अब त्यो हिसाबले के गर्नु पर्यो त? 1000ले डिभाइड गर्नु पर्यो। 64,000लाई 1000ले डिभाइड गर्दा कति आउँछ त? 64 आउँछ। अब यो के गयो त? 64 मिटर क्युबमा गयो हैन, लिटरमा त्यो मिटर क्युबमा लग्यो। अब त्यसै गरी हेर्नुहोस् त, लम्बाइ 8 मिटर, चौडाइ 4 मिटर र हामीलाई फाइन्ड आउट गर्नु पर्यो के त? हाइट पत्ता लगाउनु पर्यो, उचाइ कति छ। अब सूत्र अनुसार सूत्र लगाइदिने, भी इक्वल्स टु के हुन्छ formula? L into B into H। अब भी कति छ? 64 मिटर क्युब हैन। अब यहाँ हाम्रो मिटर क्युबमा आइसकेको छ, के लेख्ने त? 64 इक्वल्स टु एल कति छ? 8, बी कति छ? 4, एच हामीलाई फाइन्ड आउट गर्नुपर्ने छ, एच जस्ताको त्यस्तै लेखिदिने। त्यसपछि 64 पनि यहाँ जस्ताको त्यस्तै, 8 4 जा 32, एच फेरि जस्ताको त्यस्तै। अब के गर्ने त? 32लाई यतापट्टि ल्याउनु पर्यो, हामीलाई मात्र एचको भ्यालु चाहिएको छ। यहाँ मल्टिप्लाईमा छ, यता आउँछ के हुन्छ? डिभाइडमा जान्छ। अब 64लाई 32ले के गर्ने त? डिभाइड गर्नु पर्यो। अब कति आयो त? 32 2 जा 64, एच इक्वल्स टु कति आयो हाम्रो? 2 मिटर हैन, मिटर लेखिदिने किनभने हाइटको एकाइ पनि लेख्नु पर्यो, हाइट 2 मिटर। अब त्यसैले एन्सर कति भयो त हाम्रो? अतः 2 मिटर गहिरो ट्याङ्की बनाउनु पर्ला। कति गहिरो त? हामीले हाइट पत्ता लगाउनु भनेको थियो हैन, हाइट नै भयो, खन्नु पर्ने छ भने गहिरो भनिएको छ, तर गहिरो र हाइट भनेको एउटै कुरा, हामीलाई यो बुझ्नु पर्यो कि गहिरो निकाल्न, गहिरो कति गहिराइ छ त त्यो पत्ता लगाउनु पर्यो भने त्यो हाइट नै पत्ता लगाउनु पर्ने छ भनेर बुझ्नु पर्यो। ख 9 को खमा भनिएको छ, कुनै विद्यालयका 216,000 लिटर पानी अटाउने घनाकार ट्याङ्कीको निर्माण गर्दा उक्त ट्याङ्कीको आधारले कति क्षेत्रफल ओगट्छ भनेर भनेको छ। भन्नाले यति आयतन दिएको छ र यसको आधारको क्षेत्रफल पत्ता लगाउनु पर्यो। अब घनाकार ट्याङ्कीको आयतन इक्वल्स टु फेरि यहाँ कति लिटरमा दिएको छ, मिटर क्युबमा लग्दैछु। फेरि मिटर क्युबमा लग्नलाई के गर्नु पर्यो त? अघि जस्तै 1000ले डिभाइड गर्नु पर्यो। 1000ले डिभाइड गर्दा कति आयो? 260 मिटर क्युब भयो हैन हाम्रो। अब हेर्नुहोस् त, भी इक्वल्स टु के हुन्छ हाम्रो यसको फर्मुला? ए क्युब हुन्छ घनाकारको। अब घनाकारको आयतन निकाल्न V equals to A cube लाउने फर्मुला। अब भी बराबर दिएको छ 216। अब ए क्युब गर्ने यसलाई। अब हामीलाई ए क्युबलाई के गरेको छु? यता ल्याइदिएको छु, 260लाई उता लगेको छु। अब के गरेँ? यहाँ क्युब रुटभित्र राखिदिएँ वा यहाँ यसलाई एकैचोटि कतिको क्युब गर्दा 260 आउँछ र काटिदिँदा पनि भयो। मैले के गरेँ? रुटमा राखिदिएँ। क्युब रुटभित्र के भयो? 216। अब कतिलाई तिनपल्ट मल्टिप्लाई गर्दा 216 आउँछ त? 6लाई 6 इन्टु 6 इन्टु 6 गर्दा कति आउँछ? 216 आउँछ। अब यो रुट हटाइदिने, क्युब रुट हटाउँदा यो रुट पनि क्युब पनि हट्छ, के बाँकी त हाम्रो यो 6, इक्वल्स टु कति आयो? 6 मिटर। अब के भनेको छ? आधारको क्षेत्रफल पत्ता लगाउनु पर्यो। अब यसको आधारको क्षेत्रफल पत्ता लगाउनलाई किन वर्गको स्क्वायरको फर्मुला लाउनु पर्यो भने डाइस वा कुनै पनि क्युबको जुन आधार हुन्छ के हुन्छ? स्क्वायरमै हुन्छ, जहिले पनि के हुन्छ? स्क्वायरमा हुन्छ।
स्क्वायर भन्नाले वर्गमा हुन्छ। त्यही भएर के गर्ने त? यस आधारको क्षेत्रफल पत्ता लगाउन भनेको छ। त्यही भएर स्क्वायरको फर्मुला लाउने। Area of square equals to के भयो त? ए स्क्वायर। अनि ए स्क्वायर भन्नाले सिक्सको स्क्वायर, सिक्सको स्क्वायर भन्नाले 6 into 6, 36 meter square। यही भयो हाम्रो एन्सर। अब यो भिडियो तपाईँहरूलाई कस्तो लाग्यो? हेरिसकेपछि लाइक, कमेन्ट, सब्सक्राइब र सेयर गर्न नबिर्सिनु होला। धन्यवाद।